कान्तिपुर समाचारमा स्वागत छ, म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। सत्ताको प्रमुख घटक कांग्रेसभित्र सरकार सञ्चालनलाई लिएर बढ्दो असन्तुष्टि। समाजवादी मोर्चालाई एक्लै सरकार चलाउन दिनुपर्ने महामन्त्री थापाको प्रस्तावले ल्यायो तरंग। भैरहवास्थित गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको जग्गा आफ्नो नाममा पास गर्ने पर्वतराजकान्त मिश्रलाई मुआब्जा नदिने निर्णय। जग्गा दर्ता प्रक्रियामा अख्तियारले थाल्यो अनुसन्धान। अन्तर्राष्ट्रिय समुदायको गम्भीर चासो रहेको सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन सुधारमा सांसदहरूको बेवास्ता, सहमति नजुट्दा ग्रे लिस्टमा पर्ने जोखिम। र एसियाली खेलकुद अन्तर्गत क्रिकेटको क्वार्टर फाइनलमा नेपाल भारतसँग पराजित। महिला कबड्डीमा दोस्रो खेलमा पराजित नेपाललाई पदकको भने आशा। सत्ताको प्रमुख घटक नेपाली कांग्रेसभित्र सरकार सञ्चालनका विषयमा असन्तुष्टि बढेको छ। महामन्त्री गगन थापाले सरकारको जवाफदेहिताप्रति प्रश्न उठाउँदै समाजवादी मोर्चालाई एक्लै सरकार चलाउन दिनुपर्ने प्रस्ताव अघि सारेपछि कांग्रेसमा नयाँ तरंग सृजना भएको छ। आइतबार काठमाडौँमा भएको पार्टीको जागरण कार्यक्रममा महामन्त्री थापाले सो प्रस्ताव बहसमा ल्याएका थिए। महामन्त्री थापा तथा नेता शेखर कोइराला समूहले सरकारबाट पार्टी बाहिरिनुपर्ने धारणा राख्दै आएका छन्। यो समूहले केन्द्रीय समिति बैठकमा समेत सरकारको आलोचना गरेको थियो।
जुन किसिमले सरकारका क्रियाकलापहरू अगाडि बढेका छन्, जुन किसिमले सरकार अगाडि बढिरहेको छ र जुन किसिमले जुन उद्देश्यका लागि यो गठबन्धन निर्माण भएको त्यसको उपलब्धि मुलुक र जनताले प्राप्त गर्न सकेका छैनन् भन्ने नै हाम्रो ठहर छ।
सरकारमा हामी बसिरहने अनि सरकारले आम जनताको आशालाई चिर्न नसक्ने, निराशालाई चिर्न नसक्ने अनि त्यसको अब जसको भागी हामीले भोग्ने, राम्रा काम गर्यो भने सरकारको नेतृत्व गरेको पार्टी माओवादीले लिने अनि अब जसको भागी मात्रै काङ्ग्रेस बन्ने गरिकन सरकारमा किन बसी?
नेपाली काङ्ग्रेस पार्टी अहिले गठबन्धनको सरकारमा सहभागी छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी त जनताको पार्टी हो। जनताको काम चाहिँ एकदम राम्ररी गर्नु पर्यो।
यता संस्थापन समूहले भने सरकारमै रहेर प्रभावकारी सेवा प्रवाह गर्नुपर्नेमा जोड दिएको छ।
आम जनता संसददेखि लिएर सन्तुष्ट छैन। सन्तुष्ट नहुँदा हुँदै पनि सरकार परिवर्तन हुने कुराहरू म तत्कालै देखिरहेको छैन। बहस आएको छ।
काम राम्रो गर्दै गरेन, असन्तुष्टि एकदमै बढ्दै गयो र परिवर्तनको एकदम आवश्यकता तड्का रूपमा देखियो भने त्यति बेला सोच्ने कुरा हो। अब अहिले त यो सरकार परिवर्तन गरिहाल्ने अवस्था चाहिँ छैन।
म आफ्नो टिप्पणी पनि गर्दिनँ अहिले, म त पदीय दायित्वमा छु नि, मेरो टिप्पणी भने नि फेरि अर्कोतिर हुन्छ।
सरकारमा 9वटा मन्त्रालय सम्हालेको कांग्रेसकै मन्त्रीको कार्यकुशलताप्रति पनि पार्टीभित्र असन्तुष्टि छ। नेकपा एमाले कोशी प्रदेशको अध्यक्षमा घनश्याम खतिवडा विजयी भएका छन्। अध्यक्षका अर्का प्रत्याशी विनोद ढकाललाई 82 मतले पछि पार्दै खतिवडा विजयी भएका हुन्। खतिवडाले 512 र ढकालले 430 मत प्राप्त गरे। अध्यक्षमा 35 मत बदर भएको प्रमुख निर्वाचन अधिकृत चूडामणि आचार्यले बताए। खतिवडालाई एमाले अध्यक्ष केपी शर्मा ओलीको साथ रहेको बताइएको छ। उपाध्यक्षमा भने टीकाराम चेम्जोङ यसअघि निर्विरोध भएका थिए। सचिवमा खतिवडा प्यानलका राजकुमार भण्डारीले शैलेश लामालाई पराजित गरे। दुई उपसचिवमा जलवर्षा राजवंशी र देवमान राई चुनिएका छन्। 215 सदस्यीय प्रदेश कमिटिका लागि भएको निर्वाचनमा 73 जना निर्विरोध भएका थिए भने 142 पदका लागि मतदान भएको थियो। उता एमाले कर्णाली प्रदेशको अध्यक्षमा गुलाबजङ शाह निर्वाचित भएका छन्। शाहले 369 मत पाउँदा अध्यक्षका प्रत्याशी द्वय मिनबहादुर शाहीले 207 र प्रकाश रोकायाले 4 मत पाए। त्यस्तै उपाध्यक्षमा टेकराज पछाई, सचिवमा ध्रुव कुमार शाही, उपसचिवमा रविन्द्रराज शर्मा र रमेश बहादुर शाही निर्वाचित भए। निर्वाचित सबै पदाधिकारी शाहका प्यानलका हुन्। पोखरामा जारी गण्डकी प्रदेश अन्तर्गत बन्द सत्रमा आज अध्यक्ष र सचिवले पेश गरेको प्रतिवेदनमाथि छलफल हुँदैछ। बन्द सत्रपछि आज निर्वाचन प्रक्रिया सुरु हुनेछ।
भैरहवास्थित गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग र पर्खालभित्र पर्ने जग्गा आफ्नो नाममा दर्ता गरी मुआब्जा माग गर्ने पर्वतराजकान्त मिश्रलाई जिल्ला मुआब्जा निर्धारण समितिले तत्काल मुआब्जा नदिने निर्णय गरेको छ। जिल्ला मालपोत कार्यालय रूपन्देहीले गत वैशाख 8 गते 4 बिघा 17 कट्ठा 6 धुर जमिन मिश्रको नाममा दर्ता गरिदिएको थियो। त्यसपछि उनले मुआब्जा माग गर्दै गौतमबुद्ध विमानस्थल आयोजना कार्यालयमा निवेदन दिएका थिए। हिजो बसेको जिल्ला मुआब्जा निर्धारण समितिको बैठकले जग्गा दर्ता प्रक्रिया विवादास्पद देखिएको भन्दै तत्काल मुआब्जा बापत रकम उपलब्ध नगराउने निर्णय गरेको हो।
उपलब्ध गराउन नसकिने निष्कर्षमा चाहिँ यो मुआब्जा निर्धारण समिति पुगिसकेपछि अब मुआब्जासँग सम्बन्धित विषय हामीले निर्णय गर्ने सन्दर्भको हकमा चाहिँ त्यो च्याप्टर क्लोज भयो।
मालपोत कार्यालय भैरहवाले जग्गा दर्ताका क्रममा लिएका आधार, निर्णयको प्रक्रिया, अधिकार क्षेत्रको प्रयोग लगायत संलग्न कागजातहरू र निर्णयको बेहोरा अध्ययन गर्दा जग्गा दर्ता प्रक्रिया विवादास्पद देखिएको निर्णयमा उल्लेख छ। यसबारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि अनुसन्धान थालेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि गम्भीर छलफल नहुँदा नेपाल अन्तर्राष्ट्रिय समुदायको निगरानीमा पर्न सक्ने देखिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन बनाएर यही अक्टोबर 25 भित्र शुद्धिकरण सम्बन्धी एसिया प्रशान्त समूह APJ जानकारी गराउने पर्ने दायित्व नेपाललाई छ। तर संसदीय समितिमा विधेयकबारे छलफल भए पनि सहमति जुट्न नसक्दा नेपाल ग्रे लिस्टमा पर्ने जोखिम देखिएको हो। आज बसेको कानून समितिको बैठकमा कानून मन्त्री धनराज गुरुङले अन्तर्राष्ट्रिय समुदायलाई जवाफ दिनुपर्ने भएकाले छिटो छलफल सक्न आग्रह गरे।
अब के त भनिदिउँ, हामीसँग कुनै दायित्व पनि छैन, विदेशीले जे गर्ला गर्ला, अन्तर्राष्ट्रिय क्षेत्रले जे गर्छ गर्छ, हामी आफ्नै ढङ्गले चलाउँ भनेर भनिदिउँ कि त त्यसो भनिदिउँ, नत्र मैले माननीय सभापतिज्यू मार्फत विनम्र साथ निवेदन गर्न चाहन्छु कि हाम्रो यदि त्यो दायित्व हो भने त्यही अनुसार चाहिँ नि छलफल अगाडि बढाउनु पर्यो।
नेपाल अन्तर्राष्ट्रिय समुदायको निगरानीमा पर्ने भन्दै सरकारले सम्पत्ति शुद्धिकरण तथा निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक संसदमा अघिल्लो अधिवेशनमै दर्ता गरेको थियो। समाचार अझै बाँकी छन्, बेला भएको छ ब्रेकको। बाँकेको नेपालगञ्जमा सामाजिक सद्भाव र्याली निकालिएको छ। आज बिहान बीपी चोकबाट वीरेन्द्र चोकबाट सद्भाव र्याली निकालिएको हो। र्यालीका सहभागीहरूले बजारमा शान्ति सुरक्षाको व्यवस्था गर्न स्थानीय प्रशासनसँग माग गरेका थिए। उनीहरूले बजारमा अराजकता मचाउने व्यक्ति तथा समूहको पहिचान गरी कारवाही गर्न पनि माग गरे। कृषि ज्ञान केन्द्र रूपन्देहीले कृषि क्षेत्रको विकासका लागि 7 करोड 37 लाख बराबरको वार्षिक कार्यक्रम सार्वजनिक गरेको छ। कार्यालयले कृषि उत्पादन, खाद्य तथा पोषण कार्यक्रम, स्मार्ट कृषि गाउँ कार्यक्रम, ब्लक विकास कार्यक्रम, कृषि तथा पशुपन्छी स्रोत तथा प्रविधि सेवा टेवा विस्तार कार्यक्रम लगायतमा आधारित भएर बजेट विनियोजन गरेको हो। प्रदेशले बजेट सार्वजनिक समयमै गरे पनि कार्यविधि बन्न समय लागेकाले कार्यक्रम सार्वजनिक गर्न ढिलाइ भएको हो। लक्ष्य अनुसार कार्य सम्पादन गर्न अब प्रक्रियागत रूपमा लाग्ने कार्यालयले जनाएको छ। भोजपुरको बोखिममा कालो पत्र गरिएको सडक 3 महिनामै भत्किएपछि पुनः कालो पत्र गरिने भएको छ। बोखिम, पिप्ले, खाल्डे, आहाले, दधिपुर हुँदै सल्लेनी जोड्ने सडकको कालो पत्र 3 महिनामै उप्किएको हो। रौताहा रामसागर बिल्डर्स जेभीले सडक कालो पत्र गरेको थियो। स्थानीय प्रशासनले अनुगमनपछि पुनः कालो पत्र गर्न निर्देशन दिएको छ।
यहाँको स्थानीयहरूको कुरा पनि सुन्नु भएको छ, स्थलगत रूपमा आएर हेर्नु भएको छ, कमी कमजोरी कहाँ हो भन्ने कुरा नि उहाँहरूले टिप्नु भएको छ। त्यो भएअनुसार उहाँहरूले सम्बन्धित निर्माण कम्पनीको मान्छेलाई पनि लिएर आउनु भएको छ र यहाँका कमी कमजोरीहरूलाई अब सुधार गर्न लाउँछौँ भन्नुभएको छ।
म्यान पावर जुटाउनुपर्छ, अब रिसोर्सेसहरू जुटाउनु पर्ने हुन्छ, त्यो जुटाएर हामी काम सुरु गर्छौँ।
ग्रामीण सडक सञ्जाल सुधार आयोजना कार्यान्वयन एकाइ झापा अन्तर्गत 10 करोड 50 लाखमा सडक निर्माण गरिएको हो। अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न 6 मिटर ब्याज पीडितका समस्या समाधानमा किन ढिलाइ भएको होला? ए पहिचानमै समय लागेर, बी प्रशासनको असहयोग र सी राजनीतिक संरक्षण। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।